का सम्पूर्ण सञ्चारकर्मी पत्रकार दाईहरू सबैलाई चाहिँ स्वागत छ। र पञ्चायत चलचित्रले प्रेस मिट गर्दै अब निस्किसकेको छ, मोफुसलमा निस्किसकेको छ र पञ्चायत चलचित्र चैत्र 2 गतेबाट देशैभर प्रदर्शनमा आउन लागिराखेको छ र पञ्चायत चलचित्र प्रदर्शनमा आउँदैछ भनेर चाहिँ जानकारी दिनको लागि चलचित्रको युनिट मोफुसलमा निस्किने क्रममा आज चितवनमा छ प्रेस मिट। र वरिष्ठ कलाकार हुनुपर्छ, धेरै चलचित्रमा कुशल अभिनयले चाहिँ दर्शकको मन जितिसक्नु भएको छ। आदरणीय दाजु सरोज खनाल, उहाँ पनि पञ्चायतको मुख्य कलाकार हुनुहुन्छ। त्यसगरी नायिका निता ढुङ्गाना पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकदम खारिएको एक्टिङ गर्नुहुन्छ नायिका निता ढुङ्गानाले। र त्यसगरी जाह्नवी बस्नेत पनि हुनुहुन्छ, पञ्चायतमा एज अ कलाकार स्वरूप काम गर्नुभएको छ जाह्नवी बस्नेत। त्यसगरी चलचित्र पञ्चायतका कलाकार त्यसगरी निर्माता हुनुहुन्छ गणेश गिरी, आदरणीय दाजु गणेश गिरीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसगरी पत्रकार मेरो प्यारो दाजु चलचित्र पञ्चायतका कार्यकारी निर्माता है रवि अधिकारी दाजुलाई पनि आसन ग्रहण गरिदिनुको लागि। र अब लगभग चलचित्रको युनिटलाई चाहिँ हामीले परिचय गराइसकेका छौँ, परिचय काम सकिसकेको छ। अब चलचित्रको बारेमा हामीले चाहिँ निर्माण युनिटसँग चाहिँ केही कुरा बुझ्ने प्रयास गर्छौँ र चलचित्रको बारेमा जानकारी गराइदिनु हुनको लागि भनाउन अनुरोध गर्न चाहन्छु। विशेष त पञ्चायत चलचित्र कस्तो खाले चलचित्र हो, किन हेर्ने होइन, किन यति धेरै चर्चा छ पछिल्लो समयमा पञ्चायत?
म धन्यवाद दिन चाहन्छु। पञ्चायत चलचित्र लगभग योभन्दा अगाडि मैले 5-7 वर्ष अगाडिदेखि नै एउटा प्लानिङ गरिरहेको थिएँ। एउटा राम्रो खालको मौलिक फिल्म बनाऊ भन्ने मेरो सोच थियो। म एउटा स्क्रिप्ट राइटर रूपमा इस्टाब्लिस भइसकेको व्यक्ति, अब एज अ डिरेक्टर इस्टाब्लिस हुनको लागि र आफ्नो पहिचान बनाउनको लागि अलिकति फरक वेबाट आउँदाखेरि चाहिँ मलाई सजिलो हुन्छ भन्ने मलाई लागेको थियो। र त्यो भएको हुनाले मैले यो स्क्रिप्ट बनाइरहेको थिएँ। तर यो स्क्रिप्टलाई बुझ्ने हुन त दर्शकहरूले पनि अर्ग्यानिक फिल्म हेर्ने वातावरण बनिसकेको थिएन। त्यो भएको हुनाले केही समय ढिला हुन गयो। र अहिलेको समय भनेको दर्शकहरूले मौलिक विषयवस्तुहरूलाई मन पराइरहनु भएको छ र आफ्नैपन भएको फिल्महरूलाई चाहिँ बढी माया गरिरहनु भएको छ। त्यो भएको हुनाले चाहिँ मैले आँट गरेँ, अब चाहिँ पञ्चायत बनाउने समय सही हो भनेर। त्यसको लागि मलाई निर्माता रवि अधिकारीजी, हाम्रो गणेश गिरीजी, सुशान्त श्रेष्ठजी, उहाँहरूले एकदमै धेरै साथ दिनुभयो। र म अर्को कुरा के बिर्सन चाहन्न भने सरोज खनाल दाई यति धेरै व्यस्त हुँदाहुँदै पनि उहाँले हाम्रो कन्सेप्ट सुनिसकेपछि हामीसँग चाहिँ धेरैजनाले निताजीले एकदमै कम समय हुँदाहुँदै पनि हामीसँग काम गर्नुभयो र हामीलाई आजको दिनसम्म पनि यति नै साथ दिइरहनु भएको छ र उहाँप्रति पनि म एकदमै कृतज्ञ छु। त्यसै गरी सम्पूर्ण इन्टायर टिम, त्यसको सिनेमाटोग्राफर रामेश्वर कार्कीजी, उहाँले पनि एकदमै धेरै मेहनत गर्नुभएको छ। एडिटर विपिन मल्ल, लगभग 1.5 वर्षसम्म हामी पोस्ट प्रोडक्सनमा बस्दाखेरि पनि उहाँले नाइ नभनिकन, झर्को नमानिकन एउटा राम्रो फिल्म बन्छ र यसमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भनेर उहाँले चाहिँ त्यो मेहनत गरिदिनु भयो र आज चर्चा र चासोको विषय बन्न गएको छ यो फिल्म। किन पनि बन्न गएको छ भन्दाखेरि हामीले केही समय अगाडि इन्टरनेसनल फेस्टिभलहरूमा दुईवटा अवार्ड पनि पाइसकेका थियौँ। त्यो हिसाबले चाहिँ नेपाली फिल्मले इन्टरनेसनल प्लेटफर्ममा किन एप्रिसिएट भएको छ, पक्कै पनि फिल्मभित्र केही छ भन्ने चाहिँ सबैजनाले, सञ्चारकर्मीहरूले, चलचित्रकर्मीहरूले चर्चाहरू बढ्दै गइरहेको छ। र यो चलचित्र चैत्र 2 गतेबाट देशभर प्रदर्शन हुँदैछ। र मलाई के विश्वास छ भनेदेखि जसरी म एउटा स्क्रिप्ट राइटर रूपमा छोटो समयमा नेपाली चलचित्र उद्योगमा स्थापित भएको थिएँ, त्यसरी नै एउटा निर्देशक रूपमा स्थापित हुनको लागि व्यावसायिक सिनेमाहरूको अफरलाई मैले छोड्दै छोड्दै एउटा मौलिक फिल्म गरौँ र राम्रो फिल्म गरौँ भनेर जुन मेहनत गरिरहेको छु र यो मेहनतको प्रतिफल चाहिँ मैले चैत्र 2 गतेबाट पाउँछु होला। र यसको लागि जति पनि मेहनत गरिदिनु भएको छ, जति पनि साथ दिनुभएको छ, सब कलाकार टेक्निसियनहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र चैत्रको 2 गते देशभर लाग्दैछ, यहाँहरू आफ्नो नजिकको सिनेमाघरमा गएर चलचित्र हेरिदिनु होला। र म के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूले फिल्म हेरिसक्नु भएपछि, जसरी अहिले मैले पछिल्लो समय रिभ्यूहरू हेरिरहेको छु, दर्शकहरूले फिल्म हेर्ने बित्तिकै आफ्नो फेसबुकमा, आफ्नो वालमा लेखिसक्नुहुन्छ, राम्रो लागे पनि नराम्रो लागे पनि। र कृपया तपाईँहरूले फिल्म हेरिसकेपछि तपाईँहरूको मनमा के लाग्छ त्यो कुरा लेखिदिनुहोस्। त्यसले गर्दा मैले के आश राखेको छु भने एकैचोटि इनिसियल बिजनेस हुन्छ र हामी एकैचोटि करोडौँ क्लबमा पहिलो दिनमै जान्छौँ भन्ने मैले आश राखेको छैन। तर सिनेमा प्रदर्शन पश्चात दर्शक जति पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूको माउथ पब्लिसिटी कारणले चाहिँ सिनेमा माथि उठ्छ र यसले पनि एउटा नेपाली चलचित्र उद्योगमा एउटा इतिहास बनाउन सक्छ भन्ने चाहिँ मलाई अहिले पनि आत्मविश्वास छ। र यहाँहरूको साथ, सपोर्ट, मायाको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गर्न पनि, किनभने हाफटाइम पछाडि यो सिनेमामा हामी दुईजनाको ठुलो द्वन्द्व हुन्छ।
र त्यो पनि मेरो लागि एउटा ठुलो च्यालेन्ज थियो। एउटा पहिलो पिँढीको म र दोस्रो पिँढीको उहाँहरूसँग काम गर्दाखेरि मैले केही सिक्ने मौका पनि पाउँछु र उहाँहरूसँग अगाडि टिक्न मलाई गाह्रो हुन्छ, किनभने अहिलेको जेनेरेसन हामी जस्तै म फ्लुकमा हिरो भएको मान्छे हो, मेरो कुनै सोचाइ नै थिएन कि म पछि गएर एक्टर बन्छु भनेर। यही नारायणघाट टाढी टिकोलीको जङ्गलमा उफ्रिँदा उफ्रिँदै हिरो भएको मान्छे हुँ म। र उहाँहरूको पिँढी चाहिँ कस्तो छ भनेदेखि पहिले प्री प्लान गरेर म यो क्षेत्रमा जान्छु, म यसरी इस्टाब्लिस हुन्छु भनेर जस्तै एउटा नायक अथवा नायिकामा हुनुपर्ने चाहिने, उहाँहरूलाई अभिनय गर्न चाहिने सम्पूर्ण कुराको तयारी गरेर आउनुहुन्थ्यो। हामी त्यसरी होइन, हामी गर्दा गर्दै सिक्दै सिक्दै तपाईँहरूले मन पराइदिएर, तपाईँहरूले छापामा हामीलाई छाप दिएर दर्शकहरूले मन पराउनु भएको हामीहरूलाई। र अहिलेको पिँढीसँग त्यो कम्पिट गर्न हामीहरूलाई गाह्रो पर्छ, त्यो कुरा मैले स्वीकार्नुपर्छ। र त्यसकारण मैले यो सिनेमामा म के भन्न चाहन्छु भने सरोज खनाल भन्ने बित्तिकै मौन आकाश अथवा भिडदेखि भिडसम्म अथवा प्रेम पिण्ड भन्ने बुझिन्छ नि, त्यो सरोज खनाललाई हेर्न चाहनुहुन्छ भने पञ्चायत फिल्म हेर्न आउनुहोस् गरेको छु। अरू त तपाईँहरूलाई धेरै कुरा थाहा छ। यो सिनेमाले सान फ्रान्सिस्कोमा फरेन ल्याङ्ग्वेज क्याटेगोरीमा बेस्ट फिल्म पाइसक्यो भनेपछि यो सिनेमामा केही छ। र विदेशीले, नेताजीले अस्ति भन्नुभएको थियो, विदेशीले त पत्यायो हामीलाई, अब नेपालीले कति पत्याउनुहुन्छ त्यसमा छ। त्यो पत्याउनुको लागि र धेरैभन्दा धेरै मान्छेलाई जानकारी दिनको लागि तपाईँहरूको एकदमै सपोर्ट चाहिन्छ। किनभने मसँग सुन छ भन्ने कुरा मैले जति बजारमा ल्याउँदिनँ, म कहाँ ग्राहक आउँदैन, त्यस कारण त्यो ग्राहक ल्याइदिने काम चाहिँ नि तपाईँहरूले गरिदिनु होला भन्ने हामीले आशा गरेका छौँ। र म आफै पनि यो चितवनको बासिन्दा भएको नाताले चितवनको हरेक पत्रकारले एउटा एज ए एक्टर मात्रै अथवा एउटा फिल्मको प्रमोसनको लागि आउने मान्छे मात्रै मलाई नठानेर आफ्नै गाउँको दाजुभाइ ठानेर मेरो सिनेमालाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार अङ्कलहरू, दाईहरू, दिदीहरू सबैलाई धन्यवाद हैन, नमस्कार। म कोपिलाको तर्फबाट, किनभने यो फिल्ममा म 14 वर्षको क्यारेक्टर छु र त्यही क्यारेक्टरमा म भएको कारणले गर्दाखेरि सबैजना मभन्दा ठुला हुनुहुन्छ नि त, त्यही भएर सबैलाई अङ्कल र दाई भनेको आश्चर्य नमान्नु होला। र कुरा गर्नु पर्दा पञ्चायत सबै कुरा हाम्रो अग्रज दाजु सरोज खनाल दाई र शिवम दाईले भनिसक्नु भएको छ फिल्मको बारेमा। धेरै नै आश लिएको र धेरै नै अहिले सुत्दाखेरि पनि राम्रोसँग खास भन्यो भने निन्द्रा पनि लाग्दैन यो फिल्मले गर्दाखेरि होइन। तन मन दिमाग सबैमा पञ्चायत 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 मात्र छ। यो फिल्म स्टार्ट हुँदाखेरि मैले यो फिल्म राम्रो बन्छ भन्ने त लागेको थियो, बट यति राम्रो बन्छ भन्ने मैले सोचेको थिइनँ। र दर्शकको साथ र इन्टरनेसनल अवार्ड पाउने या विदेशीहरूले पत्याउने यो कुरा त परे जाओस् होइन, किनभने अगाडि राम्रो बन्छ, एउटा राम्रो ठिकठाक चलचित्र बन्छ भन्ने थियो। म सरप्राइजै भएको छु, यो चलचित्र अहिले चलेको छैन नेपालमा, तर पनि यसको प्रचार प्रसार, यसको यो पब्लिसिटीको कारणले हो कि केले हो, सबको मुखमा चाहिँ पञ्चायत चाहिँ मैले देखिरहेको छु। र जसले भेट्नुहुन्छ पञ्चायत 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 भन्नुहुन्छ, त्यो एक किसिमको आफूलाई गर्व लाग्छ कि यस नसोचेको कुरा भइरहेको छ जस्तो फिल हुन्छ। दुःख त गऱ्यौँ हामीले पञ्चायतमा, धेरै दुःख गऱ्यौँ। बागलुङको एउटा के गाउँ रे दाइ नाम, बलेवामा सुटिङ भयो। धेरै त्यहाँ गाडी पनि जाँदैन, हामी युनिटहरू हिँडेर जानुपर्छ त्यो ठाउँमा होइन, सबै सामान हामीले हिँडेरै लग्यौँ। र साथसाथै त्यहाँ बस्ने होटल पनि थिएन, त्यहाँ हामी होमस्टे घरमा बस्यौँ, होमस्टे गरेर त्यहाँको माया पायौँ। एकदम मौलिक हिसाबले जस्तो फिल्म छ, मौलिक फिल्म बनेको छ पञ्चायत, त्यसरी नै मौलिक हिसाबले हामीले काम गऱ्यौँ त्यहाँ। धेरै दुःख कष्ट होइन, रात दिन भोक निन्द्रा पानी केही नभनिकन, न त्यहाँ बस्ने कुर्सी हुन्थ्यो न केही हुन्थ्यो, हामी पिँढीमा बस्थ्यौँ, जहाँ पनि बस्थ्यौँ, जे पाक्छ त्यही खान्थ्यौँ, तर गाउँमा त जे खाए पनि मिठो लागिहाल्छ। त्यति दुःख कष्ट र मेहनतले बनाएको चलचित्र एउटा पञ्चायत। र त्यसलाई चाहिँ म थ्याङ्क्सफुल म केमा हुन्छ शिवम अधिकारी, किनभने उहाँले मेबी यत्रो फिल्म लेखिसक्नुभयो, यत्रो फिल्म गरिसक्नुभयो, अगाडि फिल्म डाइरेक्सन पनि गर्नुभएको छ। सुश्री सबै फिल्मलाई एकातिर राख्नु, सरोज दाइले भन्नुभएको थियो अस्ति, यसमा मैले पनि मनन गरेको कुरा हो, यो फिल्मलाई एकातिर राखौँ। उहाँले सबै तन मन धन सबै यो फिल्ममा दिनुभएको छ र म भाग्यमानी आफूलाई किन सम्झिन्छु भने उहाँले मलाई चुज गर्नुभयो, मेरो युनिटले मलाई चुज गर्नुभयो, मलाई फिल्म दिनुभयो, यो फिल्म एउटा विश्वास गरेर मेरो निर्माताले मलाई विश्वास गर्नुभयो। त्यसैले म आफ्नो टिमलाई thank you so much भन्न चाहन्छु। यो घुसाको मात्र छ अलिकति काल्पनिक, तर फुल काल्पनिक फिल्म होइन, यो ऐतिहासिक फिल्म भन्न रुचाउँछु म, किनभने जे जे एउटा संसारमा जति नारी हुनुहुन्छ त्यो नारीहरूले भोग्ने व्यथा छ यसमा। अब पञ्चायतको त कुरै नगरौँ, हाम्रो पञ्चायत अगाडि शासन पञ्चायत शासनै थियो, त्यो चिज छ यसमा। र त्यसलाई अलिकति मोडिफाई गरेर कमर्सियल हिसाबले हामीले भित्रभित्र केही केही स्टोरीहरू हामीले घुसाएको छौँ। हेर्दा रमाइलो लाग्छ, राम्रो लाग्छ र क्लियर रूपमा ए साँच्चीकै ऐतिहासिक चलचित्र चाहिँ बनेको रहेछ, सम्झिना लायक चलचित्र चाहिँ बनेको रहेछ भन्नुहुन्छ दर्शकहरूले हेरिसकेपछि, त्यो कन्फिडेन्स छ। फिल्मको हिरो उहाँले भन्नुहुन्छ म, तर म भन्छु उहाँ। मभन्दा 100वटा भोटो फाटेर अगाडि कलाकार हुनुभएको मान्छे होइन सरोज दाई। हामीले सानैदेखि हेरेको, म फ्यान पनि हो उहाँको। यति राम्रो काम गर्नुभएको छ यसमा, कोसिस गर्नुभएको छ भन्नुभएको छ। साँच्चीकै अब सिनियर व्यक्तित्व, उहाँमा धेरै एक्सपिरियन्स छ, तर पनि अहिलेको जेनेरेसन जतिसुकै भए पनि दाइ ओल्ड is gold भन्छन्। पहिलाको कलाकार जस्तो अहिलेको कलाकार कहिले पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो पोजिसनमा पुग्नलाई तपाईँले सानै टाइममा त्यति हाइट पाउनुभयो, हामी कलाकारलाई अझै पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि सरोज दाईसँग काम गर्नु पाउँदा म आफूलाई भाग्यमानी नै सम्झिन्छु, यति राम्रो कलाकारसँग काम गर्नु पाउँदा। त्यही भन्न चाहन्छु। र चैत्र 2 गते अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण मिडियाले चाहिँ यो फिल्म र हामी कलाकारलाई चाहिँ सपोर्ट गरिदिनु। Thank you so much.
चितवनमा आइएको छ फिल्मको प्रमोसन गर्नको लागि। हजुर सबैजना आइदिनु भएको छ, thank you so much. फिल्मको बारेमा त अनिता दिदीले, सरोज दाइले सबैले भनिसक्नुभयो। सानो मान्छे म धेरै बोल्न त चाहदिनँ। फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ पञ्चायतले यस्तो इतिहास पल्टाएको छ। अहिलेको युथहरू, अहिलेको जेनेरेसनहरू सबैजना फेसबुक, इन्स्टाग्राममा हराइरहनु भएको छ। उहाँहरूलाई केही पनि थाहा छैन कि त्यो टाइममा के हुन्थ्यो भनेर। हामीले अब स्कुलको सिलेबसमा त पढेकै छौँ होइन, पञ्चायत भनेको के हो भनेर, तर डिटेलमा थाहा छैन कि छौपडी सिस्टमहरू के हो भने, अनि त्यो टाइममा केटी मान्छेहरूले के के भोग्नु पर्थ्यो त्यो बारेमा थाहा छैन उहाँहरूलाई। सो यो थाहा पाउनको लागि पनि इन्टायर फ्यामिलीले हेर्न मिल्ने मुभी बनेको छ। उहाँहरूले भन्नुभएको जस्तै इन्टरनेसनल प्लेटफर्ममा एप्रिसिएट गरिएको मुभी हो यो भनेपछि पक्कै पनि केही छ मुभीमा। हजुरहरूकै हेल्पले गर्दाखेरि नै होइन दर्शकहरूले थाहा पाउने हो कि पञ्चायत चैत्र 2 गते आउँदैछ भनेर। सो यहाँ तपाईँहरू आफ्नै फिल्म सोचेर पब्लिसिटीहरूको लागि हेल्प गरिदिनु होला। Thank you so much.
हुन त यो कमर्सियल मुभी होइन, हामीले जुन त्यसमा लगानी गरेका छौँ, जसमा चाहिँ हामीले पैसा हालेका छौँ, यो कमर्सियल मुभी त होइन, तर पनि एउटा बिजनेसको हिसाबले चाहिँ हलमा चलाउनै पर्छ, अब अलिअलि पैसा कमाउनै पर्छ भन्ने उद्देश्यले नै एउटा बिजनेस भएको हुनाले चाहिँ हामीले हलमा चलाउन थालेका छौँ। अब यसको चाहिँ मेकिङको रूपमा भन्दाखेरि झन्डै झन्डै हाम्रो शिवम अधिकारी सरले अहिले पनि भन्नुभयो, विगत 5-7 वर्षदेखि उहाँले यो कथालाई एउटा भनौँ न कथा उतार्दै जानुभएको थियो र हामीसँग भेट भयो, उहाँले हामीसँग कुराहरू सेयरिङ गर्नुभयो, मसँग, हाम्रो रविजीसँग, सुशान्तसँग, सरोज दाईसँग, र यो हिसाबले चाहिँ हामीले यो फिल्म चाहिँ गरौँ है, इतिहासको बारेमा केही न केही कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई, हाम्रो टिनेजरहरूलाई अथवा जोसुकै नेपाली फिल्म हेर्ने मान्छे दर्शकहरूलाई चाहिँ यो जानकारी दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो फिल्म निर्माण गरेका हौँ। अब लगानी कति लाग्यो के लाग्यो, नेपाली फिल्ममा कति पैसा खर्च हुन्छ त्यो हिसाबले होइन है, तर भन्दाखेरि अलिकति हामी सस्तो बजेटमा बनाएको छौँ, किनकि सरोज दाई एकदम 1 रुपियाँ पनि पैसा नलिकन फिल्म खेलिदिनु भएको हो, हाम्रो निता बहिनी पनि पैसा नलिकन फिल्म खेलिदिनु भएको हो, जान्वी बहिनी पनि पैसा नलिकन फिल्म खेल्नु भएको हो। अब डाइरेक्टर साहब पनि अब उहाँ चाहिँ पैसा नलिकन स्क्रिप्ट लेख्नु भएको, निर्देशक गर्नुभएको भनेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ अन्य कलाकारहरूले कति पैसा लिनुभयो होला। त जुन मेजर कलाकार हुनुहुन्छ उहाँले पैसा नलिएपछि अरू कलाकारले कति पैसा लिनुभयो तपाईँ आफै एनालाइज गर्न सक्नुहुन्छ। किनकि हामीले अब जस्तै अब कति दिनुभयो र के दिनुभयो भन्दा पनि यो फिल्मै निताको, यो फिल्मै सरोज दाईको गाउँ त्यही हो। अब चैत्र 2 गते पञ्चायत आउँदैछ। अब फिल्म कस्तो बनेको छ भन्दा पनि एकदम अब सरोज दाई एउटा भनौँ न एक्टिङ किङ, नेपालको एक्टिङ किङ हुनुहुन्छ सरोज दाई। अब उहाँको चाहिँ कुरै छोडौँ, उहाँले कस्तो काम गर्नुभयो होला तपाईँ हामीले बच्चादेखि नै हेर्दै आएको छौँ उहाँको काम। अब मैले त अर्को कुरा अस्ति एकजना हाम्रो सागर भाइसँग पनि भनेको थिएँ, निता चाहिँ कस्तो काम गरिरहेको छ भन्दाखेरि मैले भनेको थिएँ निता चाहिँ वास्तवमा एक्टिङ गर्नै जन्मेको मान्छे हो। मैले अस्ति पनि भनेको थिएँ हाम्रो सागर भाइसँग।
र निताको काम चाहिँ मलाई लाग्छ निता चाहिँ एक्टिङै गर्न भनेर भगवान्ले पठाएको जस्तो लाग्छ। जान्वीले पनि ऊ चाहिँ एउटा फ्यामिलीबाटै कलाकार बनेको मान्छे, उसले पनि राम्रो एक्टिङ गरेको छ, उसको ब्लडमै एक्टिङ छ। त्यसपछि अब हामी इन्टायर टिम सबैले चाहिँ राम्रो काम गरेका छौँ, फिल्म एकदम राम्रो बनेको छ। जहाँसम्म लाग्छ हामीले चाहिँ इन्टरनेसनल अवार्डहरू पनि जितेको हुनाले र जति पनि दर्शकहरूले फिल्म हेर्नुभयो, विदेशमा होस् नेपालमा होस्, जतिले फिल्म हेर्नुभयो सबैले फिल्मको बारेमा प्रशंसा गर्नुभएको छ र आशा छ आम दर्शकहरू अब जुन चैत 2 गतेबाट चल्दैछ त्यो दर्शकहरूले पनि हलसम्म आएर फिल्म हेरेर अवश्य नै मन पराइदिनुहुन्छ भन्ने लाग्छ। तर कसैलाई मन नपर्न पनि सक्छ, त्यो आपत्ति होइन, तर एकचोटि फिल्म हेरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्। चैत्र 2 गते पञ्चायत आउँदैछ, नबिर्सिनु होला। धन्यवाद।
मेरो पेसा म विशेष चलचित्र पत्रकारिता गर्छु होइन। अब उहाँले एउटा एकदम किन एकदम मिल्ने साथी हाम्रो, उहाँले नै एकदम राम्रो एउटा कथा सुनाएको भएर त्यो पैसा होइन, हामीले किन सबैले एउटै कुरा भनेको छ, हामी पैसाको लागि फिल्म बनाएका होइनौँ। हामीलाई अझै पनि एउटा के दर्शकको माया विश्वास लाग्छ, तर फिल्मले अझै हाम्रो लगानी उठाउँछ कि भन्ने हामीलाई त्यो उठाउला जस्तो पनि लाग्दैन, किनभने प्रचार प्रसार गरेर एकपल्ट सपोर्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु अहिले।
ल अब हामीले।